भयो भने 24 आवर उहाँहरू अभाइलेबल हुनुहुन्छ। अनि काउन्सिलिङको प्रोसेसहरू पनि एकदम राम्रो छ। म
अब लागत चाहिँ अब धेरै खर्च चाहिँ लाग्ने अवस्था छैन हैन। जस्तो यो अपरेसनको चाहिँ अब टिचिङ हस्पिटलमा हामीले जे जति अपरेसन गर्छौँ त्यसको चाहिँ प्राइस भनेको धेरै कम नै छ। हामीले चाहिँ अब धेरै ठुलो अपरेसनको चार्ज पनि 50-60 हजारको रेन्जमा चाहिँ अपरेसन गर्छौँ हैन। अब यो अपरेसन पनि साधारणतया लगभग चाहिँ 40-50 हजारसम्मको चाहिँ अपरेसनको चार्ज हुन्छ भन्दाखेरि त्यसमा अझै थप गर्दाखेरि म्याक्सिमम 1.5 लाखदेखि 2 लाखसम्ममा पनि हुनसक्छ। अब त्यो पनि अब हामीले चाहिँ अझै त्यसमा होमवर्क गर्न गइरहेछौँ, त्यसमा कतिसम्म गर्दाखेरि चाहिँ बनाउन सकिन्छ भनेर हामी त्यो अध्ययन गर्छौँ। र जहाँसम्म चाहिँ बाहिर चाहिँ तपाईँले थाइल्यान्डमा अथवा इन्डियामा गर्नु पर्यो भनेदेखि त धेरै नै महँगो छ, त्यसको कम्पेरिटिभली नेपालमा गर्दा धेरै सस्तो हुन्छ।
मात्र होइन, इन्टरनेसनली पनि तपाईँले हेर्नुभयो भने पोलिसिजको कुरामा नेपाल एसियामा संविधानमा लेख्ने पहिलो राष्ट्र हो होइन, विश्वमा दोस्रो राष्ट्र हो। भनेपछि नेपालको अघि पनि जैन सरले भन्दै हुनुहुन्थ्यो, नेपालले स्पेसिफिक बोलेको त्यस्तो केही छैन। इफ तपाईँले हेर्नुभयो भने नेपालको संविधानको धारा 12ले चाहिँ नागरिकता आफ्नो पहिचानको आधारमा दिनुपर्छ भन्छ। अनि पहिचान भन्ने कुरा चाहिँ तपाईँको सेल्फ आइडेन्टिफिकेसन हो। तपाईँले ट्रान्सले महिलाले पनि नागरिकता, महिला ट्रान्सले महिलाको रूपमा पनि नागरिकता लिन पाउनुपर्छ भने अन्यको रूपमा पनि लिन पाउनुपर्छ। नेपालको केसमा सर्वोच्चको फैसलाहरू धेरै पोजिटिभ र प्रोग्रेसिभ हुँदाखेरि नेपाललाई कसरी प्रोग्रेसिभ रूपमा लगेको छ भने तपाईँलाई महिलाको नागरिकता चाहिन्छ भने तपाईँले सेक्स रिअसाइनमेन्ट सर्जरी गरेको सर्टिफिकेट चाहिन्छ। भनेपछि जो हाम्रो ट्रान्सहरू वुमन आइडेन्टिफाई गर्न चाहनुहुन्छ र सिटिजनमा आफूलाई वुमन आइडेन्टिफाई गर्न सक्नुहुन्छ, त्यसको लागि उहाँहरू ब्याङ्ककदेखि इन्डिया जानु पर्थ्यो। प्रोसेसहरू अब नेपालमै हुन जान्छ। कस्ट इफेक्टिभ कसरी हुन जान्छ भने मैले आफै काम गरेको 15 वर्षको मेरो एक्सपिरियन्सले के भन्छ भनेदेखि तपाईँ एक्लै जानुहुन्न क्या, ब्याङ्कक जाँदा इन्डिया जाँदा तपाईँले कोही साथी लानुहुन्छ भने उसको सबै कस्ट आफूले बियर गर्नु पर्यो। तपाईँ एयरफेयर जानु पर्यो, तपाईँ गएर होटलमा बस्नु पर्यो। अनि अर्को मेन प्रब्लम भनेको ब्याङ्ककमा धेरै साथीहरू जान्छ तर ल्याङ्ग्वेज बेरियर छ नि त, तपाईँलाई के चाहिएको के हुन्छ भन्ने क्वेसन छ कि। अघि पनि मैले भने मैले फोरहेड सर्जरी गर्न जाँदाखेरि मैले इमेल जुन लेखेको थिएँ नि त्यो मैले गएर डक्टरलाई भन्दा उसले कति कुरा बुझ्दै बुझ्दैन। अनि अर्को त यो कम्प्लिकेसन्स आयो भने एटलिस्ट हामीले त उहाँहरूसँग ल्याङ्ग्वेज बेरियर भएन, एनी टाइम अभाइलेबल हुनुभयो, 24 आवर्स हामीले उहाँहरूलाई कनेक्ट गर्न सक्यौँ मलाई यस्तो भइरहेछ भनेर। अनि एक दुईजना साथीहरूले इन्डियामा गर्नुभयो, अनि त्यसपछि उहाँहरू नेपाल आएपछि उहाँहरू आउँदाखेरि उहाँहरूलाई कम्प्लिकेसन्स भयो भने उहाँहरूले हेर्नुभएको हो कि। सो यसरी हेर्दा चाहिँ अब के चाहिँ मोर इम्पोर्टेन्ट is त्यो कनेक्सनको लागि चाहिँ एक हिसाबले ट्रस्ट बिल्ड गर्नु पर्यो। अनि तपाईँहरूलाई अब अहिले पनि इन्टरनेसनली चलिरहेको भनेको त एन्टी जेन्डर मुभमेन्ट बिल्ड भइरहेको छ नि त। ट्रान्स हुनुको लागि चाहिँ तपाईँले सेक्स असाइनमेन्ट नै गर्नुपर्छ भन्ने कुरा होला। अब यसलाई चाहिँ तपाईँले कसरी लेखिदिनुहुन्छ भन्ने पर्सपेक्टिभ एकदम तपाईँको न्यारेसन्सले नै जाने हो कि। हाम्रो साथीहरू नेपालमा अहिले कति धेरै हुनुहुन्छ जसलाई चाहिँ त्यो गर्नु मन छ। अस्ति भर्खर पनि म बिरामी हुँदा मैले भने फेरि न्युजमा चाहिँ मैले सर्जरी गरेँ होइन, प्लिज त्यो चाहिँ क्लियर हुनु। अनि उहाँहरू भेट्न आउँदा पनि भन्नुभएको थियो कि मलाई एफएफएस गर्नु मन छ, अब यस्तो यस्तो गर्नु मन छ। एकजना साथी त बुझ्नु मात्र जानुभयो, दुईजना साथी अस्ति भर्खर इन्डिया गएर बुझ्नुभयो, उहाँहरूको एयरफेयर अहिलेदेखि नै काउन्ट गर्ने हो भने त मल्टिपल भयो नि त त्यो त होइन। मान्छेले मैले भने नेपालमा एन्टिजेन्डर मुभमेन्टको पनि इस्टाब्लिस भएको एउटाको छ भने कतिजनाले ट्रान्सजेन्डरले सेक्स रिअसाइनमेन्ट सर्जरी गर्नु पर्दैन भन्ने एउटा पार्ट पनि छ कि। सो त्यसलाई हेर्दाखेरि चाहिँ अब उहाँहरूले चाहिँ यसलाई बिजनेसको रूपमा लिएछ भनेर कतिजनाले त्यो पनि हुन्छ होला होइन। सो त्यो हिसाबले चाहिँ त्यो पर्सपेक्टिभबाट चाहिँ रादर देन तपाईँहरू चिनेकै साथी भएर मैले यहीँबाट रिक्वेस्ट पनि गरेँ, यो चाहिँ एउटा इमोसन्सको कुरा हो। मैले अघि भने नि ऐनामा आफूलाई हेर्दाखेरि म संसारको सबैभन्दा राम्रो मिस वर्ल्डको ताज पहिरेको म आफूले आफूलाई फिल हुन्छ कि मलाई अरूले दिनै पर्दैन, किनभने तपाईँ नै तपाईँको त्यसको मिस युनिभर्स मिस वर्ल्ड सबै तपाईँ नै हो होइन। तर त्यसको लागि चाहिँ इन्हान्समेन्ट चाहियो, आफूलाई कन्फिडेन्ट ल्याउनु पर्यो, म यो हुँ भनेर प्रोपर एउटा बक्समा आफूलाई फिट इन त गर्ने होइन, तर म पनि यस्तै हुँ, म यस्तो राम्री छु भन्नको लागि चाहिँ यो प्लस पोइन्ट हो नि त होइन। हामीले कपडा लाउँछौँ, हामीले मिठो खान्छौँ, एक्सर्साइज गर्छौँ भने जस्तै यो पनि एउटा नर्मल प्रोसेस हो जसमा चाहिँ मैले आफूले आफूलाई म टोटल्ली फिमेल हुँ, ममा कुनै पनि क्वेसन छैन, मलाई मान्छेले 10 चोटि फर्केर बाटोमा हिँड्दाखेरि हेर्दैन। मलाई अब अघि डाक्टर जैनले भन्नुभएको जस्तो म बाहिरी रूपमा जुन हिसाबले तपाईँको अगाडि फिमेल हुँ, म इन्टरनल्ली पनि म आफूले आफूलाई फिमेल आइडेन्टिफाई गर्छु। मेरो एउटा मात्र पार्टले गर्दा मेरो पार्टनरले मलाई धोका दिँदैन, मलाई एउटा मात्र पार्टले गर्दाखेरि मलाई चाहिँ मेरो पार्टनर होइन मेरो सोसाइटीले क्वेसन गर्दैन, मलाई डिस्क्रिमिनेसन्स गर्दैन। मैले चाहेको कुरा चाहिँ अबको 10 वर्षमा अथवा 20 वर्षमा होइन, अहिले नै नेपालमा सुरु भयो भनेर यो इमोसन्सहरूको स्टेप लाइन छ नि, यो कुराहरूको इन्ड हो कि यो चाहिँ। अनि फेरि उहाँहरूले अघि कति मजाले भन्नुभएको छ नि त, समावेशिताको हिसाबले पनि यो अब कसरी अझै इन्क्लुसिभ बनाउन सकिन्छ, अघिको प्रोसेसदेखि लिएर हस्पिटलको line of chain of line होला हुन्छ नि, उहाँहरूको रजिस्ट्रेसनको कुरादेखि लिएर गेटवालेदेखि लिएर हुन्छ नि सबैले अब कसरी भन्ने कुराहरू उहाँहरूले पनि सिक्दै हुनुहुन्छ भने बिडिएफ जहिले पनि सपोर्टिभ छ। सो लास्ट भनेको भन्छ नि त, राखी सावन्तको एउटा डायलग पनि छ, I still remember, Karan जोहरको जाँदा, भगवान् जो नहीं देता वो डक्टर देता है। सो ट्रस्ट गर्नुहोस् डक्टरलाई, सबै कुरा ठिक हुन्छ। Thank you.
अब यसमा कस्तो छ भन्दाखेरि यो सेक्स चेन्ज अपरेसन चाहिँ अब नेपालमा जुन सुरु भएको छ होइन, त्योभन्दा पहिले चाहिँ अब यो अपरेसनको लागि नेपालीहरू चाहिँ विदेशमा गएर नै गरिराख्नु भएको अवस्था छ। इभेन थाइल्यान्डमा गयो अथवा चाहिँ इन्डियातिर पनि अहिले धेरैजना जानुहुन्छ र त्यो कारणले अब उहाँहरूले चाहिँ यो अपरेसन गरिसकेपछि नेपालमा फर्किएर उहाँले चाहिँ आफूलाई चाहेको जुन चाहिँ डकुमेन्टेसनमा होइन, लेगल डकुमेन्ट्समा लेगल सेक्स चेन्ज गर्ने त्यो चाहिँ व्यवस्था अहिले पनि अवस्था छ भने उहाँले चाहिँ सेक्स चेन्ज अपरेसन गरिसकेपछि डकुमेन्ट्समा चाहिँ मेलबाट फिमेलमा अथवा फिमेलबाट मेल गर्न सक्ने अवस्था छ। त्यो कानुनी रूपमा चाहिँ अब पुरा कानुनी रूपमा नै चाहिँ प्रष्ट रूपमा चाहिँ यो सेक्स चेन्ज अपरेसन नेपालमा गर्न पाइन्छ अथवा सो नेपालमा चाहिँ अहिलेसम्मको जुन चाहिँ अब कानुनी रूपमा चाहिँ यो सेक्स चेन्ज अपरेसन गर्न पाइन्छ अथवा पाइँदैन भनेर के पनि मेन्सन छैन होइन। तर के छ भन्दाखेरि अब हामीले चाहिँ यो सबै कुराहरूलाई चाहिँ एउटा नजिरको रूपमा पहिलेदेखि के कस्तो चाहिँ प्रचलन भइरहेको छ भन्ने कुरा जान्न जरुरी छ। त्यो मैले अघि पनि भने, जुन बाहिरबाट चाहिँ यो सेक्स चेन्ज अपरेसन गरेर आइसकेपछि नेपालमा चाहिँ उहाँले चाहिँ यो चाहिँ जिल्ला कार्यालय होइन, जिल्ला चाहिँ प्रशासन कार्यालयमा चाहिँ निवेदन दिइसकेपछि उहाँहरूको चाहिँ यो एउटा लेगल सेक्स होइन, आफ्नो चाहिँ केटा मान्छे छ भनेदेखि त्यो केटी मान्छे चाहिँ मा परिवर्तन गर्ने त्यो अवस्था चाहिँ अहिलेसम्म भएको छ। त्यति चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ एडमिनिस्ट्रेटिभ काममा चाहिँ त्यो चाहिँ देखिएको कुरा हो। र जहाँसम्म चाहिँ अब ट्रान्सजेन्डर भन्ने बित्तिकै कस्तो हुन्छ भन्दाखेरि नेपालको संविधानले पनि यसलाई एउटा चाहिँ अदर्स भनेर एउटा व्याख्या गरेको छ, अदर्स भनेर राखेको छ, जसमा चाहिँ ट्रान्सजेन्डरको इस्युजलाई एउटा रिकग्नाइज गरेको छ होइन। अब यो भनेको कारणले चाहिँ अब ट्रान्सजेन्डर एउटा चाहिँ संविधान राखेको भयो र हरेक व्यक्तिले चाहिँ आफ्नो एउटा स्वास्थ्यको चाहिँ अधिकार, मौलिक अधिकार चाहिँ पाउँछ भन्ने कुरा पनि मेन्सन छ। त्यो भनेपछि ट्रान्सजेन्डरहरूलाई पनि आफूले चाहिने जति पनि स्वास्थ्यका उपचारहरू गर्न पाउनुपर्छ भन्ने कुरा अर्थमा चाहिँ यो एउटा चाहिँ अब इभन जे जति पनि अब सेक्स चेन्ज अपरेसन गर्ने अथवा हर्मोनको थेरापी गर्ने त्यो सबै चाहिँ त्यसरी उहाँहरूले पाउनुपर्छ भन्ने हिसाबले चाहिँ यो मौलिक अधिकारभित्र चाहिँ पर्न आएको कुरा हो। अब यसमा चाहिँ पछि गएर यो कानुन नै र बनाएर होइन, यसमा चाहिँ अब कानुनी रूपमा, किनभने यो ट्रान्सजेन्डरको चाहिँ जुन समस्या छ होइन, जुन अथवा भनौँ न उहाँहरूलाई चाहिँ गाह्रो छ, किनभने यहाँ अपरेसन गर्न मिल्छ मिल्दैन भन्ने के पनि छैन, त्यो आएकै छैन कानुनमा। तर अब हाम्रो पनि के चाहना छ भन्दाखेरि अब हामीले चाहिँ आफ्नो मेडिकल ग्राउन्डबाट चाहिँ उहाँहरूलाई चाहिँ जुन एउटा ट्रान्सजेन्डरलाई कम्युनिटीलाई चाहिने चाहिँ उपचार चाहिँ हामी प्रोभाइड गरिदिन्छौँ। तर त्यो उपचार दिने क्रममा चाहिँ सहज रूपमा कानुनमा पनि चाहिँ यस्तो चाहिँ गर्न मिल्छ भन्ने कुरा चाहिँ सहज रूपमा त्यो आएको छ, आएको अवस्थामा हामीलाई पनि काम गर्न सजिलो हुन्छ। तर हामीले जे जति गर्छौँ त्यो चाहिँ हाम्रो आफ्नो एउटा मेडिकल इन्डिकेसन्सको रूपमा चाहिँ हामीले उहाँको उपचार गर्दै आइरहेका छौँ। अब लागत चाहिँ अब धेरै खर्च चाहिँ लाग्ने अवस्था छैन होइन। जस्तो यो अपरेसनको चाहिँ अब टिचिङ हस्पिटलमा हामीले जे जति अपरेसन गर्छौँ त्यसको चाहिँ प्राइस भनेको धेरै कम नै छ। हामीले चाहिँ अब धेरै ठुलो अपरेसनको चार्ज पनि 50-60 हजारको रेन्जमा चाहिँ अपरेसन गर्छौँ होइन। अब यो अपरेसन पनि साधारणतया लगभग चाहिँ 40-50 हजारसम्मको चाहिँ अपरेसनको चार्ज हुन्छ भन्दाखेरि त्यसमा अझै थप गर्दाखेरि म्याक्सिमम् 1.5 लाखदेखि 2 लाखसम्ममा पनि हुनसक्छ। अब त्यो पनि अब हामीले चाहिँ अझै त्यसमा होमवर्क गर्न गइरहेछौँ। अब केटी मान्छे केटाबाट केटी मान्छे हुने भएपछि उहाँहरूको जुन चाहिँ एउटा जुन टेस्टिस हुन्छ नि अङ्ग होइन, त्यो टेस्टिसमा तपाईँको चाहिँ स्पर्म हुन्छ नि होइन, त्यो टेस्टिसमा जुन शुक्रकृत हुन्छ त्यो चाहिँ प्रिजर्भ गरेर राख्ने होइन, उहाँको चाहिँ एउटा चाहिँ हाम्रो अप्सन हुन्छ, त्यसलाई तपाईँले युज गर्ने कि नगर्ने भन्ने अप्सन हुन्छ। त्यो शुक्रकृतलाई राखेपछि त्यसलाई पछिसम्म चाहिँ स्पर्म ब्याङ्क भन्छ नि, त्यसलाई पछिसम्म युज गर्नु पनि मिल्छ एउटा कुरा होइन। अब आफू केटी भइसकेपछि पनि उहाँको आफ्नो केटाको चाहिँ स्पर्म चाहिँ युज गर्न मिल्छ पछिसम्म होइन, त्यो पनि एउटा प्रिजर्भेसन भयो। र अर्को कुरा भनेको चाहिँ तपाईँको केटीमा के अरे केटी मान्छे चाहिँ केटा मान्छे बनिसकेपछि होइन, केटा मान्छे बनिसकेपछि पनि उहाँको आफ्नो युटेरसलाई अब के गर्ने भन्ने कुरा पनि हुन्छ। अब यो सबै कुराहरू चाहिँ टेक्निकली भेरी च्यालेन्जिङ कुराहरू हो। इन्भाइरोमेन्ट भनेको चाहिँ अब मेडिकल साइकेट्रिस्टले अथवा साइकोलोजिस्टले चाहिँ उहाँलाई चाहिँ हेर्नुपर्छ, उहाँको चाहिँ यो बिरामी यो समस्या हो भनेर आइडेन्टिफाई गर्नुपर्छ र उहाँले चाहिँ यो यति समयसम्म, यो ड्युरेसनसम्म, 1 वर्षसम्म त्यसरी चाहिँ यो एक वर्षसम्म पनि उहाँको ट्रान्जिसन भन्ने हुन्छ होइन। एक वर्षसम्म उहाँले त्यो आफ्नो कम्युनिटीमा अथवा फरक सेक्सको कम्युनिटीमा रहेर कम्फोर्टेबल भएर बसेको अवस्था छ भने एउटा इन्डिकेसन त्यो भयो होइन। अनि त्यो सँगसँगै हर्मोन थेरापी पनि गर्नुपर्छ भन्ने कुरा आउँछ। कति अपरेसनहरू चाहिँ हामीले हर्मोन थेरापी केही समय लिएपछि मात्रै अपरेसन गर्छौँ भनेपछि अपरेसन आउने बित्तिकै अपरेसन पनि हुने होइन, त्यसको लागि केही समय अगाडि आउनुपर्छ। त्यो उपचार चाहिँ त्यसरी सुरु हुन्छ। एउटा साइकेट्रिकलाई पनि देखाउनु पर्यो हामीले, अनि चाहिँ हर्मोन थेरापीको लागि पनि देखाउनु पर्यो। त्यो हुँदाखेरि चाहिँ अपरेसनभन्दा अगाडि पनि 2-3 पल्ट नै आउनुपर्ने हुन्छ भने केही महिना अगाडिदेखि नै प्रोसेस सुरु हुन्छ र त्यसपछि हामीले अपरेसनको त्यो बेलासम्म हामीले अपरेसनको समय एउटा दिन सकिन्छ। अनि त्यसपछि अपरेसनको लागि टाइम लिएर अपरेसनको प्लान गर्ने हो होइन। र त्यसपछि पनि अब अपरेसन सकिसकेपछि पनि अपरेसनको नेचर हेरेर चाहिँ अब कति समयसम्म बस्नुपर्छ, एक हप्ता 10 दिन, त्यो आधारमा चाहिँ हामीले चाहिँ उहाँलाई राख्ने भन्ने कुरा आउँछ। अनि तपाईँले अरू एउटा सकाइदिउँ, एउटा हर्मोन थेरापीको कुरा गर्नुभयो होइन। अब हर्मोन थेरापी पनि यो एउटा चाहिँ अब एकदमै महत्त्वपूर्ण कुरा हो होइन। अब जस्तो कि के छ भन्दाखेरि उहाँले जुन अघि सरले भन्नुभयो मल्टिडिसिप्लिनरी होइन। अब हाम्रो टिम भनेको चाहिँ यसमा यो सर्भिस टिचिङ हस्पिटलमा यो सर्भिस सुरु भएपछि चाहिँ हामीले अब युरोलोजिस्ट पनि सँगै हुन्छ, इन्डोक्राइन भनेको हर्मोन सम्बन्धी डक्टर पनि हुन्छ, साइकेट्रीको डक्टर हुन्छ। अनि यो हर्मोन सम्बन्धीको डक्टरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि अब त्यो जति चाहिने जुन हर्मोनको थेरापीको छ लागि उहाँले जिम्मा लिनुहुन्छ होइन। उहाँले चाहिँ डेफिनेटली उहाँलाई हामीले पठाइदिन्छौँ भने उहाँले चाहिँ जुन चाहिँ हर्मोन चाहिने हो त्यो अनुसारको उहाँले उपचारको व्यवस्था गर्नुहुन्छ, त्यो हामी मिलाउँछौँ पछि। अब यसमा चाहिँ अब धेरै यो ट्रान्सजेन्डर कम्युनिटीमा सबैलाई त अब थाहा भइसकेको छ होइन। अब सबैलाई धेरैलाई भनौँ न, किनभने उहाँ ब्लू डायमन्ड सोसाइटीको हामी पहिल्यैदेखि नै ब्लू डायमन्ड सोसाइटीको सँग भनौँ त्यहाँको चाहिँ अथोरिटीसँग चाहिँ कन्ट्याक्टमा थियौँ भनेपछि उहाँले नै यो सबै इन्फर्मेसन चाहिँ गएको छ होइन उहाँहरूको आफ्नो इन्डिभिजुअलको लागि। त्यो भएर चाहिँ त्यसपछि पनि अरूको हामी गर्छौँ भनेर चाहिँ केही व्यक्तिहरू हुनुहुन्छ। अनि उहाँहरूलाई पनि हामीले तयारी गरेर तुरन्तै नै सकेसम्म चाँडो नै हामीले चाहिँ टाइमको कुराबाटै सुरु गरौँ न होइन। टाइम चाहिँ अब यस्तो हाम्रो अपरेसनमा टोटल लगभग 6 घन्टा जति लाग्यो यो अपरेसन गर्नलाई है। यो अपरेसन गरेको ड्युरेसन चाहिँ लगभग 6 घन्टा हो। अनि यसमा चाहिँ अब हामीले सबै यो होइन प्रोसेस भनेको अब के के गरेको भन्ने कुरा पनि भयो होइन। तपाईँको चाहिँ जुन चाहिँ एउटा अपरेसन हो यो लगभग 6 घन्टा जति लागेको अपरेसन भयो होइन। अनि त्योभन्दा अगाडि तपाईँले भन्नुभएको कि अब के कतिको चाहिँ के कन्फिडेन्स भन्नुभएको होइन, कन्फिडेन्स भन्नु कुरा गर्नुभयो। अब यसमा यस्तो छ, अब यो हामीले भनिहाल्यौँ होइन, यो अपरेसन चाहिँ अब हामीले चाहिँ उहाँ डाक्टर एली रेजासँग नै हामीले सुरु गऱ्यौँ होइन। तर हामीले पनि अब सँगसँगै नै यो अपरेसनमा सँगै बसेरै यो अपरेसन गरेको हो। अनि यसमा चाहिँ जति पनि स्टेप्सहरू छ त्यो सबै स्टेप्सहरू त्यस्तो धेरै चाहिँ नयाँ नयाँ नौलो पनि होइन। र जहाँसम्म चाहिँ अब ट्रान्सजेन्डर भन्ने बित्तिकै कस्तो हुन्छ भन्दाखेरि नेपालको संविधानले पनि यसलाई एउटा चाहिँ अदर्स भनेर एउटा व्याख्या गरेको छ, अदर्स भनेर राखेको छ, जसमा चाहिँ ट्रान्सजेन्डरको इस्युजलाई एउटा रिकग्नाइज गरेको छ होइन। अब यो भनेको कारणले चाहिँ अब ट्रान्सजेन्डर एउटा चाहिँ संविधान राखेको भयो र हरेक व्यक्तिले चाहिँ आफ्नो एउटा स्वास्थ्यको चाहिँ अधिकार, मौलिक अधिकार चाहिँ पाउँछ भन्ने कुरा पनि मेन्सन छ। त्यो भनेपछि ट्रान्सजेन्डरहरूलाई पनि आफूले चाहिने जति पनि स्वास्थ्यका उपचारहरू गर्न पाउनुपर्छ भन्ने कुरा अर्थमा चाहिँ यो एउटा चाहिँ अब इभन जे जति पनि अब सेक्स चेन्ज अपरेसन गर्ने अथवा हर्मोनको थेरापी गर्ने त्यो सबै चाहिँ त्यसरी उहाँहरूले पाउनुपर्छ भन्ने हिसाबले चाहिँ यो मौलिक अधिकारभित्र चाहिँ पर्न आएको कुरा हो। अब यसमा चाहिँ पछि गएर यो कानुन नै र बनाएर होइन, यसमा चाहिँ अब कानुनी रूपमा, किनभने यो ट्रान्सजेन्डरको चाहिँ जुन समस्या छ होइन, जुन अथवा भनौँ न उहाँहरूलाई चाहिँ गाह्रो छ, किनभने यहाँ अपरेसन गर्न मिल्छ मिल्दैन भन्ने के पनि ऊ छैन, त्यो आएकै छैन कानुनमा। तर अब हाम्रो पनि के चाहना छ भन्दाखेरि अब हामीले चाहिँ आफ्नो मेडिकल ग्राउन्डबाट चाहिँ उहाँहरूलाई चाहिँ जुन एउटा ट्रान्सजेन्डरलाई कम्युनिटीलाई चाहिने चाहिँ उपचार चाहिँ हामी प्रोभाइड गरिदिन्छौँ। तर त्यो उपचार दिने क्रममा चाहिँ सहज रूपमा कानुनमा पनि चाहिँ यस्तो चाहिँ गर्न मिल्छ भन्ने कुरा चाहिँ सहज रूपमा त्यो आएको छ। आएको अवस्थामा हामीलाई पनि काम गर्न सजिलो हुन्छ। तर हामीले जे जति गर्छौँ त्यो चाहिँ हाम्रो आफ्नो एउटा मेडिकल इन्डिकेसन्सको रूपमा चाहिँ हामीले उहाँको उपचार गर्दै आइरहेका छौँ।
के छ भनेदेखि कुनै पनि विधामा भनौँ न, not only medical, engineering, तपाईँको पत्रकारिता भनौँ, सबै विधामा एउटा आधारभूत सिद्धान्त हुन्छ, बेसिक प्रिन्सिपल भन्छौँ।
हामी त्यो बेसिक प्रिन्सिपल भयो भित्र बसेर काम गर्दाखेरि दायाँ बायाँ गलत जाने भन्ने हुँदैन, टेक्निकली कुरा गर्ने हो भने। र जुन प्रकारको सर्जरी भएको छ त्यो अब हामीले सुरुमा पहिला नदेखेको हिसाबले व्यवहारिक ज्ञान, किताबी ज्ञान भयो, व्यवहारिक ज्ञान भएन। व्यवहारिक ज्ञान हेरेपछि ए यो त यस्तो रहेछ। अब त्यसमा जुन स्टेप्सहरू हुन्छ, सर्जरीको स्टेप्सहरू कहाँ चाहिँ के गर्दाखेरि के हुन्छ भन्ने कुरोको एउटा चाहिँ उहाँले चाहिँ हामीलाई अलिकति गाइड गर्नुभएको हो। र हामी कुनै पनि सर्जरी गर्दाखेरि जहाँसुकै होस् शरीरमा त्यो एउटा बेसिक प्रिन्सिपलको बाहिर गएर हामीले त्यो गर्न सक्दैनौँ। त्यो गऱ्यो भने डेफिनेटली फेलियर हुन्छ त्यो चाहिँ। त्यसकारण त्यो बेसिक प्रिन्सिपल हामीले चाहिँ अनुसरण गरेर यो सर्जरी गरे हुनाले गर्छौँ पनि र भविष्यमा पनि गर्छौँ। त्यसकारण त्यो गर्नलाई हामी सक्षम छौँ। यहाँहरूलाई कतिलाई शङ्का लाग्ला, हुन त एउटा कहावतै छ घरकी मुर्गी भन्छन् होइन, त्यो पनि कतिलाई विश्वास दिलाउनलाई गरेर रिजल्ट देखाएपछि मात्रै विश्वास गर्ने परिपाटी पनि छ होइन। त्यसकारण हामी चाहिँ के भन्छौँ भनेदेखि अब भविष्यमा पनि उहाँको सहयोग नलिने भने होइन, उहाँले अहिले पनि जति पनि सर्जरी भयो, तपाईँले जति पनि 3 दिनको सर्जरी देख्नुभयो त्यो उहाँले मात्रै गरेको होइन, हामी पनि सँगै बसेर हामीले पनि चक्कु चलाएको छौँ, हामीले पनि सिलाएको छौँ, हामीले पनि काटेका छौँ, सबै गरेको छौँ। त्यसकारण उहाँले मात्रै गरेको, हामीले चाहिँ हेरेर बसेको होइन। कुरा बुझ्नु भएन? यो सिक्ने सिकाउने भन्ने कुरो धेरै कुरा चाहिँ भएको छ र भविष्यमा पनि हामीलाई त्यस्तो केही परिहाल्यो भने उहाँले गाइड गर्नुहुन्छ कि उहाँको एक्सपिरियन्स हामीलाई जरुरी पर्छ। तर त्यो भनेको खालि उहाँसँग चाहिँ निर्भर डिपेन्डेन्ट भएर मात्रै बस्ने होइन कि हामी पनि सक्षम छौँ भन्न खोजेको।